पर्यटकीय सम्भावना बोकेको म्याग्दीको बेनी नगरपालिका 10 पातले खेत स्थित भंकासे क्षेत्र ओझेलमा परेको छ। धार्मिक महत्वको रूपमा समेत परिचित भंकासेको पर्यटकीय रूपमा प्रवर्धन गर्न सकिएको छैन। भंकासे समुद्र सतहदेखि करिब 2600 मिटर उचाइमा अवस्थित छ। पहाडको शिरमा रहेको उक्त स्थानमा जमिन भाँसिएर भ्वाङ परेको जस्तो देखिन्छ। सोही स्थानलाई भ्वाङ खसेको भन्ने क्रममा अपभ्रंश हुँदै भंकासे नाम रहेको किंवदन्ती छ।
यो हाम्रो परम्परागत नै हाम्रो धार्मिक स्थल भएको र हाम्रो पुल आश्रमबाट पुल आश्रमदेखि तपस्या गर्दै गर्दै आएर हाम्रो यो सिद्ध आश्रम र भङ्कसेमा जुन तपस्या गर्ने महन्तहरू हुनुहुन्छ, उहाँ तपस्या सकेर पुल आश्रममा तपस्या सकेर तपस्या जङ्गल हुने तपस्या सकेपछि हाम्रो यो सिद्ध आश्रम र भङ्कसेमा हाम्रो तपस्या अन्तिम गरेर उहाँहरू आत्मत्याग गरेर उहाँहरूले आफ्नो जीवनै त्यहीँ दान गरेर र उहाँ दान गरिसकेपछि उहाँहरूको मन्दिर बनाएर के अरे खाल खनेर त्यसमा चाहिँ उहाँहरूलाई त्यसैमा हामीले दाह संस्कार गरेको इतिहास पनि छ।
हाम्रो बेनी नगरपालिका 10मा चाहिँ हाम्रो मठ मन्दिर धेरै छन्, प्रसिद्ध छन् सर। एक त हाम्रो चाहिँ आनन्द आश्रम छ, कल्लरी बरा छ, भोमे हाम्रो चाहिँ भोमे थान छ, दुईटा वाखेत पनि छ, पालेखेत पनि छ र हाम्रो सिद्ध आश्रम र राधाकृष्ण मन्दिर भन्ने दोहारको पनि छ र माथि भङ्कसे यो स्वर्गद्वारको केही हिस्सा भएको हुनाले चाहिँ त्यहाँ अलिकति पर्यटकीय क्षेत्रमा चाहिँ हामीले चाहिँ त्यति नजर दिएको छैन र भङ्कसे भन्ने चाहिँ एकदम राम्रो प्रसिद्ध ठाउँ हो।
भंकसेबाट धौलागिरी, नीलगिरी, अन्नपूर्ण र माछा पुछ्रे हिम श्रृङ्खला देखिनुको साथै म्याग्दीको साबिकका 41 मध्ये 35 वटा गाउँ विकास समिति देख्न सकिने स्थानीयहरू बताउँछन्। भंकासेदेखि करिब 200 मिटर तल सिद्धथान रहेको छ। उक्त थानमा तपस्या गरेका ऋषिहरूले देह त्याग गर्ने गरेको विश्वास गरिन्छ। हाल पनि यहाँ देशका विभिन्न स्थानबाट ऋषिमुनिहरू ध्यान गर्न आउने गरेका छन्। बेनी नगरपालिकाले सिद्धनाथ र भंकासेलाई आरोग्य पर्यटनको अवधारणा अनुसार धार्मिक र पर्यटकीय स्थलको रूपमा विकास गराउन एक ओडा एक पर्यटन परियोजनामा समेटेको छ। यस क्षेत्रको ऐतिहासिक तथ्यहरू जुटाउन खोज अनुसन्धान थालिएको स्थानीय तहले जनाएको छ।